बालेन शाह जिन्दाबाद भन्छौँ।
यहाँ हेर्नु, यहाँ हेर्नु, बालेन शाहले 100मा 100% राम्रो काम गरेको छ।
उहाँलाई होइन होइन, बालेनजीलाई अहिले राम्रो स्वतन्त्र भनेर राम्रो भने होइन, काम राम्रो गरे बापत राम्रो भने हो, स्वतन्त्र भनेर राम्रो भने होइन।
ल
स्वतन्त्रै राम्रो भन्ने कुरा होइन, पार्टी भए पनि स्वतन्त्र जो भए पनि राम्रो काम गर्ने मान्छे सधैँ राम्रो हुन्छ है।
जुनै पार्टी होस् मान्छे राम्रो हुन पर्यो। म अझ के भन्न चाहन्छु भने यो मिडियाकै उसबाट होइन, युवा जति राजतन्त्रमा पनि राम्रो राम्रो मान्छेहरू छन् होइन।
राम्रो काम गरे बाबतमा उसलाई जय बालेन भनिन्छ, त्यति मात्र कुरा हो।
अब तपाईँको रवि लामिछानेज्यू हुनुभयो, अब यहाँ बालेनजी हुनुभयो, जति पनि हुनुहुन्छ नि अहिले युवा भनौँ न राम्रो काम गर्ने मान्छे पार्टीमा पनि छन्, पार्टीमा पनि छन् दुई चारजना राम्रो काम गर्ने मान्छे होइन।
राम्रो काम गरे बापतमा पार्टीको कुरा नभएर राम्रो काम गर्ने मान्छे स्वतन्त्र होस् या पार्टीको होस्, त्यसको मतलब छैन।
राम्रो मान्छेलाई हामीले सधैँ पनि साथ सपोर्ट दिन्छौँ र उहाँहरूले गरेको कामलाई गर्नेछौँ, स्वतन्त्रै
पर्छ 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 पर्छ, हामीले गर्नु पर्ने, माग गर्नु पर्ने, यो मन्त्री त्यो मन्त्री भन्नु पर्दैन। राम्रो काम गरेर जनप्रेमी हुनु पर्यो। जनताले चोइस गरेपछि त प्रधानमन्त्री मात्र के के भन्छन् के के भन्छन्, राष्ट्र नायकै बनिहाल्छन् नि। त्यस्ता राष्ट्र नायक बन्ने खालका विचारधारा भएका युवाहरू आउनु पर्यो, त्यति।
यो आएको जिउको देशभर सर्किएको छ। अब बालेन उठ्यो भने राष्ट्रपति यहाँ जित्छ, सबले भोट बालेनलाई दिनुपर्छ।
ओके,
अब राष्ट्रपति पनि जिताउनुपर्छ, राष्ट्रपति कार्यकारी राष्ट्रपति बनाउनु, कार्यकारी राष्ट्रपति हुनुपर्छ बालेनलाई।
ल बालेन जय भन्नुहोस् एकचोटि भनिदिनुहोस्। ए कार्यकारी चाहिँ राष्ट्रपति हुनुपर्छ बालेन।
संविधानमा छैन नि त। अब बनाउनुपर्छ, चेन्ज गर्नुपर्छ सबै हामी भएर। यी नेता कुकुर नेतालाई चाहिँ दबाब दिनुपर्छ। Balen is very good.
Okay, हामी अटेर गर्नेलाई त ठेगान लाउन हामीलाई आउँछ। त्यसकारण हजुरहरू यत्रो पसलवाला नै सडकमा आएपछि फुटपाथ कुन हो भनेर चिन्न पनि गाह्रो भयो क्या। त्यसकारण हजुरहरूसँग हार्दिकतापूर्वक हाम्रो निवेदन छ, सडक अकुपाई नगरिदिनुहोस्, सडक खुल्ला राखौँ। यो हामी सबैको साझा प्रयत्नले काठमाडौँ सहरलाई होइन, हाम्रो महानगरको चाहिँ नारा जस्तै सांस्कृतिक सहर, सुन्दर सहर, राम्रो सहर, सुशासित सहर, व्यवस्थित सहर बनाउन यहाँहरूको उत्तिकै जिम्मेवारी छ। अप्ठ्यारो भयो यहाँहरूलाई भने हामी मिनटमा यहाँहरूलाई सहयोग गर्न तयार छौँ, तर हजुरहरूले यो बलजफ्ती नगरिदिनु होला। यति भनिदिनुहोस् क्या, बाटो हो नि हजुर, अनि बाटो त खाली गरिदिउँ न, अरू भनेको छैन त। यो भन्नुपर्ने विषय नै होइन।
हामी ओसारिरहेछौँ, त्यो गरेको सबै राम्रो छ होइन, हामी बिस्तारै ओसार्छौँ, हतार नगर्नु तपाईँहरू है। राख्नु त नराख्ने हो।
तपाईँहरूलाई अघि नै थाहा थिएन आमा?
हजुर
अब पहिला थाहा थिएन हजुरहरूलाई यहाँ यसरी हुँदैछ भन्ने सूचना आएको थिएन?
थाहा त पहिल्यै थाहा छ, सबैले राखेको छ होइन, मैले पनि राखेको हो। त्यो हटाएको ओसार्ने राम्रो छ। ल हामी म एकजना मात्रै होइन, सबैजना छ, सबैजनाले हटाएको छ, म पनि हटाउनै पर्छ होइन। हामी भइसक्यो, यहीँ घर हो हाम्रो, यहीँ घर हो। छैन, त्यो त थाहा छैन, थाहा पाएर राख्दै राख्दैन नि, दुःख किन गर्नु पर्यो?
जस्तो अपरझट आउनुभयो होइन?
हजुर नआउने, अब चाहिँ नआउने, ल होइन, अब नराख्ने, कसैले नराख्यो भने हामी पनि नराख्ने हो कि होइन?
ए अब चाहिँ राख्नुहुन्न? ए।
आफ्नै ठाउँ राम्रो गर्नुपर्छ, उहाँ एकजनाले मात्रै होइन, नियमले सबैले गर्नुपर्छ। आफ्नो टोल आफ्नै राम्रो गर्यो भने आफ्नै सबैले राम्रो हुन्छ।
हरेक व्यापारी खुसी छन् बालेनजीसँग।
एकदम खुसी छन्, एकदम खुसी छन्।
उहाँहरूलाई मात्र गरे हो र?
होइन होइन
काठमाडौँको असनमा मात्र काम गरे हो र? इन्द्र चोकमा मात्र काम गरे हो र? काठमाडौँको हरेक कुना काप्चामा काम भइरहेको छ। एउटालाई काका एउटालाई पाखा गरेको छ, सोध्नुहोस् त कसैलाई छोडेको छ?
होइन, छैन छैन छैन।
80 लाख रुपियाँ मात्र त करको दायरामा हिजोका तपाईँका भागेका मान्छेलाई 80 लाख त करको दायरामा लिएर आइसक्यौँ।
जे गरेका छ, जे गरेका छ धेरै राम्रो काम गरेका छ। यो काहीँ नहुने काम एकदम राम्रो काम गरेका छ।
5 स्टार होटल छोडेको छैन, नेता छोडेको छैन, अनि कसैलाई छोडेको छैन।
सुनिल सर, कतिपयको यता गुनासो पनि के थियो भने अमेरिकी एम्बेसी अगाडि चाहिँ मान्छेलाई हिँड्नु पनि दिएन भन्ने छ नि होइन?
होइन, अब यो होइन यस्तो यो कुराका लागि कुरा गर्ने हो भने त यो राज्य सरकार यहाँ चाहिँ यिनीहरू बोल्न सक्दैनन् होइन।
आइहाल्छ नि, सबैमा आउँछ।
अब यो हामीले कसैलाई छोडेको छैन। हिजोका श्रम राज्य मन्त्रीले सर्लक्क 24 घन्टा नबित्दै गएर कर तिरेको तपाईँले देख्नुभयो होइन, अरू विभिन्न कुराहरू देख्नुभएको छ। 5 स्टार होटलले तपाईँका कर तिरेको देख्नु भएको छ। यो देश तपाईँका नेताले चलाएका होइन, व्यापारीले चलाएका हुन्, यसरी बुझ्नुहोस्। ती सबैलाई कानुनी दायरामा लिएर आइसक्यो। कहाँ कहाँ डोजर लाग्दैछ अझ थप तपाईँहरूले दिन प्रतिदिन न्युजहरू नयाँ नयाँ पाउनुहुन्छ। त्यसैले गर्दाखेरि यहाँ कसैलाई काखा पाखा गरेको छैन।
कसैलाई के काखा पाखा हुँदैन,
त्यो एउटा पर्खाल किन नहानेको, त्यहाँ उहाँ गएर किन नहानेको भनेर जुन भनिरहेका छन् नि, यी सब झोलेहरू हुन्।
हुँदैन, हुँदैन, काखा पाखा कसैलाई नगरिकन धेरै राम्रो हुन्छ।
यिनका सरकारले त यिनीहरूले के गरे त? यति गर्न सकेका थिए यिनीहरू सरकारमा? सुन्नु न, यिनीहरू सरकारमा हुँदाखेरि केही गर्न सकेका थिए? हामीले जति काम गर्न सकेका थिए, रिजल्ट दिन सकेका थिए। अहिले हामीले यत्रो काम गरेको प्रशंसा गर्ने कि अहिले यो पर्खाल हानेन त्यो पर्खाल हानेन भनेर बस्ने भन्नुहोस् त। हामीले काम गरेको ठाउँमा तपाईँहरू पनि आउनुहोस्, बरु सपोर्ट र साथ दिनुहोस्, हातेमालो गरौँ। हामी पनि काठमाडौँ हराभरा सुन्दर बनाउन खोजेको, किनभने जस्तो सुकै पनि यो राजधानी हो, सबैको सबैभन्दा पहिला ठोक्किने ठाउँ हो, टुरिस्ट सबैभन्दा पहिला ठोक्किन्छ। त्यो हिसाबले गर्दाखेरि यस्तो ठाउँमा आएर सपोर्ट र साथ दिनु पनि अमेरिकन एम्बेसीको पर्खाल किन नहाने, इन्डियन एम्बेसीको पर्खाल किन नहाने, ती सब झोलेहरू हुन्। झोलेले बोल्ने शब्द हो त्यो, हामीले भनेको देखिरहनु भएको छ। असनमा मात्र गर्ने उता नगर्ने गरेर देख्नुभयो। इन्द्र जात्राको दिन देख्नुभयो, देख्नु भएन? त्यत्रा भिआइपीहरू आएको थियो, कसैको नाम आयो? हामीले बोल्नुपर्छ अब। अनि सबै हो, त्यो हिसाबले गर्दाखेरि कसैलाई छोडेको छैन। तपाईँ ढुक्क हुनुहोस्, नेताहरूको पनि लिस्ट हुँदैछ, एक एक गरेर आउँदैछ। को को करको दायराभन्दा बाहिर छन्, कसले कानुन छलेका छन्, कसले कानुनभन्दा विपरीत काम गरेका छन्, ती सबै कानुनी दायरामा लिएर आउँछ। तपाईँ ढुक्क हुनुहोस्।
भनेपछि एक एक नेताहरू अब जाँदैछन्,
नेता भनेर नभन्नुहोस्, जो जो कानुनभन्दा बाहिर छन् कानुनको दायरामा सबैलाई लिएर आइन्छ।
जस्तो अब तपाईँको चाहिँ धोबी खोलाको त्यो 7 रोपनी जग्गा हडपेर त्यहाँ चाहिँ तलाको बिल्डिङ बनाउनेहरूलाई
त्यो सबै खोजिन्छ। त्यो काठमाडौँ 17 तला त छैन, 5 तपाईँ भर्खर हिजो थाहा पाएको छ, अहिले भर्खर डोजर लिएर गइहाल्नु भनेर त्यो हिजो कसले लेखेको जस्तो कि बालेनको डोजरले कुखुरा भगायो भने जस्तो कुरा नगर्नुहोस्।
खोज्दै जाने
तपाईँ काम हुँदैछ हो, काम भएको चिजलाई पहिला प्रशंसा तपाईँले भन्ने बित्तिकै कानुन नभइकन प्रमाण नभइकन एकचोटि डोजर बोकेर जानु पर्यो, पहिला त्यसको बारेमा हेर्नु पर्यो, पढ्नु पर्यो, बुझ्नु पर्यो, जान्नु पर्यो। त्यो तपाईँले भन्न हुँदैन, तपाईँले भन्न हुँदैन, तपाईँले भनेर हुँदैन। यो कानुनले भन्ने हो। कानुनले भनिसकेपछि हामी त्यो ठाउँमा गएको तपाईँहरूको मिडियामा, तपाईँहरू मिडियालाई सबैलाई खबरदारी गरेर भनेर हामी त्यो अगाडि उभिन्छौँ।
अब तपाईँहरूको निशानामा नेताहरू हो त?
हेर्नुहोस् न, नेता निशाना भनेर कस्तो निशाना? कानुनीको दायरामा ल्याउन खोजेको, कानुनको दायरामा ल्याउन खोजेको
होइन। नेता होस् प्रजा होस् कानुनको दायराभित्र नेता निशाना, यो निशाना त्यही त, निशाना भन्ने कसैलाई निशाना भन्ने कसैलाई छैन, सबै कानुनको दायरा।
सबै आउँछ। लिएरै आएको छौँ त, लिएरै आएको छौँ नि। कोही बस्नेवाला छैन। निशाना भनेको त्यो हान्ने ठोक्ने भयो होइन, हान्ने ठोक्नेमाथि हामी छैनौँ। हामी ती कानुनलाई टेकेर जो जो कानुनभन्दा विपरीत गएका छन् त्यसको काम हुन्छ।
कुनै पनि नेता पनि भ्रष्टाचारीमा मुछियो भने त्यसलाई पनि ल्याउने होइन, छोड्नु हुँदैन।
नेता भयो नि
हामी सबै युवाहरू लागेर छोड्नै हुँदैन क्या त्यस्तोहरूलाई। कहाँ त्यसो त्यत्तिकै जो नेताले, नेता पनि कुनै नेता अस्ति गिरी बिच्नु पर्ने उहाँ आफ्नो घर बेचेर चाहिँ उपचार गर्नुभयो त होइन,
अरूको अस्पताल ठुला ठुला छन्,
त्यस्तो हो नि। तर कुनै पनि मान्छेले त्यसरी सरकारी जग्गा हापेर गरेको छ भने त्यसो ल्याउनु पर्यो। हामी सबै तपाईँ हामी मात्र लागेर मिडियाको
जय बालेन, जय बालेन, जय बालेन, जय बालेन, जय बालेन।
तपाईँहरूले सोद्धाखेरि नेताहरू नभन्नु है, भ्रष्टाचारी को छ त्यसलाई ल्याएर ल्याउने कि नल्याउने भन्नु। म पनि एउटा के अरे उसको मिडियाको साथी हो, तर त्यसरी नसोध्नुहोस् है साथीहरू है। ल क्यामेरा बोकेर मात्र मिडिया हुँदैन,
नाम हेरिँदैन, काम हेर्ने हो, काम। हामीले राम्रो कामको लागि सधैँ साथ दिनुपर्छ। सक्नुहुन्छ भने हिजो म पनि एमाले पार्टी थिएँ होइन, झापामा लाल सूर्य उदायो एमाले 6 सिट कुदायो भनेर हिँड्ने मान्छे पनि मै हुँ। तर उहाँहरूको काम हेरेर हामीलाई अब त्यसको पछि लाग्नु छैन, झोले बन्नु छैन। मासु भातमा जति पनि मान्छेहरू बिक्री भनौँ न, पहिले बिक्री भयो नि, अहिले उहाँहरूमा चाहिँ चेतना खुलिसकेको छ, अब हुनेवाला छैन। त्यो चार रक्सीमा पेट्रोल हालिदिएर यस्तो कुरोबाट चाहिँ अब कोही पनि
अब आउने चुनावमा सबै पार्टीहरू स्वतन्त्र हुन्छन् त?
होइन, पार्टीको कुरा यहाँ चुनावमा पार्टीको कुरा आउँदैन, जसले राम्रो काम गर्छ त्यही अगाडि बढ्छ।
हुनेवाला छैन।
स्वतन्त्र भन्ने कुरा अथवा पार्टीगत भन्ने कुराले हुँदैन, जसले राम्रो काम गर्छ जनप्रेमी बन्नु पर्यो।
अघि नै साथीहरूलाई भने नि,
नेताहरूले जनप्रेमी बन्नु पर्यो, त्यति मात्र कुरा हो के। एउटा काम गर्नुलाई एकजना मान्छे सक्रिय हुने एकजना हो, एकजना दुईजना चारजना भएर तिनीहरूलाई जनप्रेमी बन्नु पर्यो। जो जनप्रेमी हुन्छ त्यही आउँछ, चाहे एमाले माओवादी खाओवादी जो भए पनि स्वतन्त्र भए पनि राम्रो काम गर्ने मान्छे आउँछ।
हामीलाई
राम्रो काम गरेर मात्रै समर्थन गर्यो।
साथीहरूलाई भन्छु, घरबेटीले भाडा झेलिया छ, तर हामीले यति राख्न त पाइहाल्छ नि भन्छ। हिँड्न खोज्यो भने दुईजना मान्छे पनि आउँदैन क्या, भारी बोर हिँड्नुपर्छ भरियाहरू। तर अहिले एकदम राम्रो भयो, एकदम खुसी छु।
बालेनजीको काम चाहिँ एकदमै
बालेनजीको समर्थक अब खाने हो।
हजुर नमस्कार सबैले यो डन्डी काटिदिनुहोस्, यो त्यो अर्काले गर्दैन, हजुर आफैले गर्छ। सामान त हामीले भित्र राख्नु पर्ने, यो यसरी नराख्नु। बहिनी यो झिक्दिनुहोस्, यो माथिको सबै बोर्ड खुल्ला देखिनु पर्यो, त्यो माथि ढुङ्गाको निकाल्नु पर्यो।
बोलाएर त्यो व्हाइट टप काट्नु पर्यो, माथि त्यो टप त्यो पनि सबै निकाल्ने, त्यो माथिको टप निकाल्ने, धुनियाको सामान निकाल्ने, त्यो छानो काट्ने हो घरभन्दा बाहिर। अनि यो तपाईँको मार्केटिङ यो बोर्ड ठिकै छ अहिलेलाई, त्यो माथिको चाहिँ सबै निकालेर टप काट्ने है।
गरिब मान्छेले काम गरेर खानुपर्छ, बाँचिनुपर्छ, हाम्रो जे जीविका चलेर जानुपर्छ।
यो अहिले हजुरको यो पसल हटाएको चाहिँ हजुरको हो? कहिलेदेखि चाहिँ यहाँ पसल राख्नु भएको, कति वर्ष भयो?
मैले पसल राखेको, यो राखेको चाहिँ 8 वर्ष जति भयो। त्यहाँ दोकान राखेको चाहिँ 53 सालदेखि राखेको।
यहाँ चाहिँ 8 वर्षदेखि सञ्चालन गरिरहनु भएको छ यहाँ।
अब के गर्नुहुन्छ त, कता राख्नुहुन्छ पसल?
अब खै बालेन शाहले के भन्नुहुन्छ त्यही काम गरेर खाने हो हामी त।
जस अहिले
बालेन शाहले त त्यसरी काम गर्नुहोस् भन्नु हुँदैन, अब तपाईँको त रोजीरोटी नै खोसियो नि।
खोस्यो, अब के गरेर खाने त्यो हो।
के भन्न चाहनुहुन्छ बालेन शाहलाई चाहिँ?
अब बालेन शाहले किन ऊ गरेर खाऊ भन्छ, त्यो हामी सोच्ने हो।
अब बालेन शाहले त अब यस्ता यसरी यो चाहिँ अवैध रूपमा यसरी राख्न पाइँदैन भनिसक्नु भएको छ होइन, त्यही कारणले पनि हटाएको हो।
अब पाइँदैन पाइँदैन भने
सटरमा राख्ने, केही मासिक थोरै भाडा तिरेर राख्ने त्यस्तो भन्दै हुनुहुन्छ बालेन शाहले, तपाईँले के भन्नुहुन्छ?
अब थोरै भाडा तिर्नुले हामी गरिब मान्छेले कहाँबाट पैसा ल्याएर थोरै भाडा तिर्ने? दिन कमाइ दिन खानुपर्छ। अब हामी यसो गरिब मान्छेले यसो गऱ्यो भन्दा के गरेर खाने? अब तपाईँले भन्नु न।
के चाहिँ भन्न चाहनुहुन्छ त अब बालेन शाहलाई चाहिँ?
अब मैले भनिहालेँ, बालेन शाहले के भन्छ त्यो सोध्ने हो हामी।